हामी लोकतन्त्रमा विश्वास गर्छौँ भने लोकतन्त्रका ती आधार स्तम्भलाई पनि त हामीले सम्मान गर्न सक्नु पर्यो नि, होइन भने त तपाईँ त अराजकता निम्ताउनुहुन्छ। राज्यले कुनै पनि व्यक्तिलाई अभियोग लागिसकेपछि, मुद्दा उसको विरुद्धमा दायर भएपछि इन्भेस्टिगेसनको दायरामा ल्याउनु भनेको एउटा स्वाभाविक प्रक्रिया हो। अहिले चाहिँ नागरिकहरूमा एक किसिमको चाहिँ यो ढिलासुस्तीको कारणले गर्दाखेरि वैमनस्यता आएकै हो, यसलाई हामीले स्वीकार्नुपर्छ। यसको निदान भनेको चाहिँ के भने राज्यप्रतिको आस्था र विश्वास नै हो। अब राज्यले अब इन्भेस्टिगेसनै गर्न पाएन भने त के राज्य भनौँ नि। म भिडप्रति सम्मान गर्छु, उहाँहरूको सेन्टिमेन्ट, उहाँहरूले जुन एउटा चाहिँ एउटा विश्वास, जुन एउटा चाहिँ मनमा एउटा जुन आस्था लिएर हिँड्नु भएको छ त्योप्रति हामी सम्मानै गरौँ, होइन, सम्मान गर्नु नै पर्छ। तर त्यो भन्दैमा यदि कसैको इन्भेस्टिगेसन चाहिँ अधुरोमै सिद्ध्याउने, कसैको चाहिँ पुरा इन्भेस्टिगेसन गर्नुपर्ने, त्यस्तो भयो भने त फेरि झन् अराजकता आउँछ नि त। म अधिवक्ता मनिष कुमार श्रेष्ठ, वकिल हुँ पेसाले।
हजुर सर, पछिल्लो समय अब जुन पत्रकार शालिग्राम पुडासैनीको जुन आत्महत्या प्रकरणमा 3 जना हिरासतमा छन्, अहिले अनुसन्धान भइरहेको छ होइन।
हजुर।
त्यो हिरासतमा रहेका 3 जना मध्ये एकजना महिला अस्मिता कार्की रुकु भन्ने जो हुनुहुन्छ, उहाँको विषयमा पछिल्लो समय तपाईँले वकालत गरिरहनु भएको छ र सम्भवतः उहाँको विषयलाई लिएर मुद्दा हाल्ने भन्ने कुरा पनि छ। त्यो कुरामा जानुभन्दा अगाडि एउटा सरस्वती त्यो घटनालाई सरले कसरी लिनुभएको छ?
हेर्नुहोस्, अब यो के भने सोसाइटीमा क्राइमहरू भइरहेको छ। हामीले क्रिमिनल लमा पनि पढ्दाखेरि फौजदारी कानुनमा के भन्छ भने हामी क्राइमलेस सोसाइटीको कल्पना हामी गर्न सक्दैनौँ। समाजमा कुनै न कुनै रूपमा कुनै न कुनै तरिकाले घटनाहरू घटिरहेका हुन्छ। अब दुर्भाग्यवश पत्रकार पुडासैनीजीको चाहिँ जुन आत्म के अरे यो सुसाइडको कुराहरू आयो, यो सुसाइडको कुराहरूबाट जुन एउटा भिडियो रेकर्ड एउटा लिक भएको छ भन्ने कुरा सुनिन आयो, मैले सुन्दाखेरि यो कुरा आयो, त्यसका आधारमा चाहिँ एउटा मुद्दा बनेको छ। देवानी 2074 सालमा जारी भएको मुलुकी फौजदारी संहिताको परिच्छेद 12 को दफा 185 को आधारमा दुरुत्सान भन्ने चाहिँ क्लजको प्रयोग गरेर एउटा मुद्दा जन्मिएको छ। त्यो मुद्दाले चाहिँ 3जनालाई अभियुक्त बनाएर अनुसन्धान गरिरहेछ। अब यस विषयमा चाहिँ अब उहाँहरू एउटा होनार पत्रकार हो जो बित्नुभयो, रविजी पनि एउटा होनार पत्रकारै हुन् भन्ने मान्छु। उहाँले चेलीबेटी बेचबिखनदेखि लिएर देशमा भएका भ्रष्टाचारदेखि लिएर अन्याय अत्याचारको विरुद्धमा राम्रै आवाज उठाउनु भएको छ देशमा, होइन। तर यसका बिच पनि के हुन्छ भने हामी चाहिँ एउटा राज्यका नागरिक हौँ। राज्यमा कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका राज्यका स्ट्रक्चरहरू छन् जसले फङ्सन गरिराखेका छ। अब यसलाई हामीले डिरेल गरिदिने हो, यसलाई हामीले चाहिँ पुस गरिदिने हो अथवा यसलाई हामीले नमान्ने हो भने अराजकताको स्थिति खडा हुन्छ। त्यसैले राज्यले कुनै पनि व्यक्तिलाई अभियोग लागिसकेपछि, मुद्दा उसको विरुद्धमा दायर भएपछि इन्भेस्टिगेसनको दायरामा ल्याउनु भनेको एउटा स्वाभाविक प्रक्रिया हो। र एउटा चाहिँ यो स्वाभाविक प्रक्रिया अन्तर्गत यी 3जना व्यक्तिको चाहिँ अनुसन्धान भइराखेको छ चितवनमा। र यो मुद्दालाई चाहिँ म अहिलेसम्म कानुन व्यवसायको रूपमा नियुक्त भइसकेका थिएन। म यसलाई चाहिँ एउटा पाठकको रूपमा, एउटा चाहिँ देशको सचेत नागरिकको हैसियतले मैले मेरो तर्फबाट अध्ययन गर्ने, पत्रिकामा पढ्ने, न्युज स्क्रोल गर्ने, मेसेन्जरहरू, फेसबुकहरू के के छ यीबाट चाहिँ लिने हो हामीले, होइन। तर आज यति बेलामा चाहिँ मलाई हिजो बेलुका अस्मिता कार्कीको दाजु मेरो कार्यालयमा आएर, उहाँको आमा चाहिँ सिकिस्त बिमारी हुनुहुँदो रहेछ र उहाँ आएर यो मुद्दा ह्यान्डल गरिदिनु पऱ्यो, तपाईँले हेरिदिनु पऱ्यो, तपाईँको टिमले हेर्नु पऱ्यो भनेपछि म हिजोबाट चाहिँ खास गरी यो मुद्दामा लागेको छु, अध्ययन गरिराखेको छु। अहिले पनि अध्ययन चलिरहेको छ र सम्भवतः एकैछिन पछाडि मेरो टोली यताबाट चितवन मुभ हुन्छ, किनभने मलाई पनि धेरै कुरा थाहा छैन। अब जहाँसम्म थाहा भएको कुरा हो, मिडियाबाट थाहा भएको कुरा हो, राष्ट्रको चौथो अङ्ग भन्छ, एउटा जिम्मेवार निकाय हो त्यो पनि, त्यसले दिएका कुराहरू सबै अफवाह हो, सबै हुल हो, सबै चाहिँ बेकारका कुरा, फजुलका कुरा या सबै चाहिँ रवि समर्थकले ल्यायो भनेर चाहिँ जुन किसिमले चर्चाहरू आइरहेको छ त्यस्तो होइन। एउटा चाहिँ चौथो अङ्ग, एउटा चाहिँ जिम्मेवार निकाय भएको हुनाले यसका जिम्मेवार गतिविधिहरूप्रति हामीले सचेत र सूक्ष्म तरिकाले अध्ययन गर्नुपर्छ।
त्यो अस्मिताको मुद्दा प्रक्रियाको कुरा जुन अगाडि बढाउने भन्ने कुरो छ, त्यस विषयमा सरको कुरा फेरि सुनौँला।
ए
त्योभन्दा अगाडि अझै एउटा सचेत नागरिकको रूपमा भन्नुपर्दाखेरि जसरी समाजमा अपराध घटिरहेको छ र त्यसलाई जुन यो समाजले बुझ्ने र राज्यका जुन निकाय भन्नुभयो सरले अघि, प्रहरी, प्रशासन, अदालत, त्यसप्रतिको भरोसा या यो देशको सिस्टमप्रतिको एउटा नैराश्यता, फ्रस्ट्रेसन होइन, त्यस्तो टाइपले भएर यो जनमानसमा, समाजमा त्यो खालको वितृष्णा पैदा भएको हो कि या के लाग्छ सर?
हजुर हजुर हजुर, यस्तो
अलि एउटा यो एउटा अधिवक्ताको रूपमा भन्दा पनि अलिकति।
एउटा साधारण नागरिकको हैसियतले भनौँ न, एउटा कुरा के भने हेर्नुहोस्, अहिले हामीले मानौँ नमानौँ होइन, हामी चाहिँ पपुलर रिपब्लिकन डेमोक्रेसी, हामी चाहिँ अहिले डेमोक्रेसीमा छौँ, हामी प्रजातन्त्र लोकतन्त्रमा छौँ।
जी हजुर हजुर हजुर
लोकतन्त्रका विभिन्न आधार स्तम्भहरू छन्, चुनावहरू छ, चुनावी प्रक्रियाहरू छन्, त्यहाँबाट बनेको सरकार छ है। त्यो सरकारले सञ्चालन गरेको राज्य संयन्त्रहरू छन्।
हजुर।
अब हामी लोकतन्त्रमा विश्वास गर्छौँ भने लोकतन्त्रका ती आधार स्तम्भलाई पनि त हामीले सम्मान गर्न सक्नु पऱ्यो नि, होइन भने त तपाईँ त अराजकता निम्ताउनुहुन्छ। त्यस कारणले गर्दाखेरि हो, केही संयन्त्र डिफङ्क भएका कारणले गर्दाखेरि, केही निकायहरूले चाहिँ ढिला जनताको चाहिँ पिर मर्कालाई चाहिँ बुझ्दैका कारणले, ढिला सुस्ती गरिदिएका कारणले वैनरास्यता आउनु स्वाभाविक कुरा हो। हाम्रो जस्तो आर्थिक विपन्न भएको देश, हाम्रो जस्तो चाहिँ अब भनौँ न भर्खरै एउटा ट्रान्जिसनल पिरियडबाट चाहिँ अगाडि बढिरहेको देश, यस्तो देशमा यस्तो बेलामा चाहिँ यो मलमपट्टि भनौँ न तत्काल नलागेको हुनाले मान्छेमा चिडचिडाहट, रिस, डाह हुनु स्वाभाविक कुरा हो। एउटा सामान्य नागरिकको हैसियतले हामीलाई पनि दुःख लाग्छ नि, प्रशासनले भनेको बेलामा काम गर्दैन होइन, न्याय प्रशासन भनेको बेलामा हुँदैन, चुस्त दुरुस्त छैन, भनेको चिज केही पनि ठिक ठेगानमा छैन। यस्तो बेलामा चाहिँ नैराश्यता हुनु स्वाभाविक कुरा हो। तर यो नैराश्यताको बिचमा यसरी नै जाने हो त होइन नि। हामी यो नैराश्यता चिर्नको लागि अराजकता निम्त्याउने त, हामीले राज्यप्रति विश्वास नगर्ने, हामीले सिस्टमप्रति विश्वास नगर्ने, हामीले एउटा नयाँ पद्धतिको लागि हामीले हाम्रो कुनै पहल नगर्ने भन्ने कुरो हो। अहिले चाहिँ नागरिकहरूमा एक किसिमको चाहिँ यो ढिला सुस्तीको कारणले गर्दाखेरि वैमनस्यता आएकै हो, यसलाई हामीले स्वीकार्नुपर्छ। तर यसको मतलब झन् यसलाई बढाउने होइन, यसलाई हामीले स्वीकार गर्दै सुधारतिर जाने हो।
जस्तो विरोधका शैलीहरू भनौँ या समर्थक भनौँ, जो पनि भनौँ न, विरोधका शैलीहरू हेर्दाखेरि देशको सिस्टमप्रति विश्वास नलागेर त्यसलाई नपत्याएर एउटा व्यक्तिकरण भनौँ न, त्यस्तो भएको देखिन्छ। यसले त भोलि अझ गम्भीर समस्या निम्त्याउँदैन, के लाग्छ सर?
हेर्नुहोस्, व्यक्तिहरू आउँछन् जान्छन्, विचार बाँचिरहन्छ होइन, व्यक्तिहरू त आउँछन् जान्छन्, उहाँले लिने विचारहरू बाँचिरहने हो। अब हामीले एउटा कुरा के भने नयाँ संविधान जुन आएको छ नेपालको, नयाँ संविधानमा चाहिँ फौजदारी न्यायको हकदेखि लिएर हाम्रो नागरिक स्वतन्त्रतादेखि लिएर सम्मानपूर्वक बाँच्न पाउने अधिकारलाई त धारा 16मा स्पष्ट किटानी गरेर लेखिएको छ। मौलिक हकहरू यति धेरै इनुमिनेटेड गरिएको छ होइन। नयाँ संविधान प्रमुलेटेड हुँदाखेरि यति धेरै कुराहरू चाहिँ संविधानमा स्पष्ट रूपमा लेखिएको छ, नागरिक अधिकारका कुराहरू होइन। यसले हामीले के बुझाउँछ भने हामीले यी कुराहरूको उपभोग गर्नको लागि यसको मातहतमा हामीले बस्नु पर्यो, यसप्रति विश्वास गर्नु पर्यो, सम्मान राख्न सक्नु पर्यो। जहाँसम्म तपाईँले भन्नुभयो व्यक्ति हाबी भयो अथवा व्यक्ति हाबी कहिलेकाहीँ एबनर्मल सिचुएसनमा यस्तो घटनाहरू घट्छ, नहुने होइन, हुन्छ र न त भयो। त्यस कारणले गर्दाखेरि यस्ता घटनाहरू घट्छ, तर यो दूरगामी यसरी चल्दैन होइन। यसको निदान भनेको चाहिँ के भने राज्यप्रतिको आस्था र विश्वास नै हो। अब राज्यले अब इन्भेस्टिगेसनै गर्न पाएन भने त के राज्य भनौँ नि त भने फेरि equality before the law and equal protection of the law भन्छ नि त कानुनको सिद्धान्तलाई हेर्दाखेरि, कानुनको अगाडि सब समान र कानुनको समानता भन्दाखेरि अब भिडले, म भिडप्रति सम्मान गर्छु, उहाँहरूको सेन्टिमेन्ट, उहाँहरूले जुन एउटा चाहिँ एउटा विश्वास, जुन एउटा चाहिँ मनमा एउटा जुन आस्था लिएर हिँड्नु भएको छ त्योप्रति हामी सम्मानै गरौँ होइन, सम्मान गर्नु नै पर्छ। तर त्यो भन्दैमा यदि कसैको इन्भेस्टिगेसन चाहिँ अधुरोमै सिद्ध्याउने, कसैको चाहिँ पुरा इन्भेस्टिगेसन गर्नुपर्ने, त्यस्तो भयो भने त फेरि झन् अराजकता आउँछ नि त। भोलि सबै फैसला यी भिडले गर्न सक्छ त, डे टु डे एक्टिभिटी भिडले गर्न सक्छ त भन्ने प्रश्न हो नि त होइन। त्यस कारणले गर्दाखेरि हामीले अब अवश्य सम्भाव्य अराजकतालाई रोक्नको लागि पनि संयम, दूरगामी र एकदमै जिम्मेवार हुनु जरुरी छ।
जस्तो सर अब यो अब सर एउटा अधिवक्ता भएको भएर पनि अब एउटा इन्भेस्टिगेसनका लागि, अनुसन्धानका लागि हिरासतमा लिएको व्यक्तिलाई के कति कुराहरू स्वतन्त्रता हुन्छ?
हेर्नुहोस्, अब यसमा चाहिँ मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र 1948 नेपालले चाहिँ ग्रान्ट गरेको देश हो होइन। त्यसपछि नेपालको संविधानमा चाहिँ धारा 16 र 17मा स्वतन्त्रताको हक र धारा 16मा चाहिँ तपाईँको सम्मानपूर्वक बाँच्न पाउने अधिकार हक र धारा 17मा चाहिँ स्वतन्त्रताको हकको कुरा व्यवस्था गरिएको छ। जीवन रक्षाको हकदेखि लिएर जीवनमा स्वतन्त्रपूर्वक हिँडडुल गर्न पाउने कुराहरूदेखि लिएर यी सबै कुराहरूलाई गरिएको छ। तर अनुसन्धानको क्रममा के भने तपाईँको चाहिँ उहाँले एउटा मौलिक मानव अधिकार अन्तर्गत अनुसन्धानको क्रममा पाउनुपर्ने सबै सुविधा पाउनु नै पर्छ भन्ने मूलभूत सिद्धान्त हो। अब पाउने नपाउने कुरा त्यहाँको व्यवस्था के कति छ, कति दिन सक्छ भन्ने कुरा हो। र अर्को कुरा अनुसन्धान भनेको चाहिँ अनुसन्धानमा हिरासतमा राख्ने भन्ने कुरा चाहिँ हाम्रो मान्छे थुनामा पर्यो भनेर भन्नुभन्दा हाम्रो मान्छे बाहिर सुरक्षित छ कि भित्र सुरक्षित छ भन्ने कुरो हो। बाहिर हुँदा असुरक्षित छ कि झन् यो परिपञ्च कसको हो भन्ने कुरा त क्लियर भएको छैन नि। कहिले भित्रबाट पनि सुरक्षा हुनसक्छ, यो सुरक्षाकै पर्पजको लागि राखिने भन्ने कुरो हो। यसलाई हामी जुडिसियल कस्टडी पनि भन्छौँ, भने न्यायिक हिरासत पनि भन्छौँ। यो हिरासत भनेको चाहिँ अभियुक्तलाई चाहिँ दोष करार गरेर तपाईँको चाहिँ फैसला भएर अपराधी घोषित भइसकेको स्थिति होइन, उहाँ त न्यायिक हिरासतमा हुनुहुन्छ। त्यस कारणले गर्दा यो न्यायिक हिरासतलाई हामीले अन्यथा रूपमा लिनु हुँदैन। न्यायिक हिरासतमा बस्दाखेरि एउटा मानवले मानव अधिकार विश्वव्यापी घोषणापत्रले तथा नेपालको संविधानले दिएका फौजदारी न्यायका हक अन्तर्गत प्राप्त गर्ने कुराहरू सामान्यतया प्राप्त गर्नुहुन्छ।
जस्तो बाहिर आफ्नो प्रतिक्रियाहरू दिने त्यस्तो खालको चाहिँ त्यो स्वतन्त्रता हुन्छ।
यस्तो बाहिर प्रतिक्रिया दिने कुरामा कतिपय कुराहरू उहाँ अहिले यति बेलामा चाहिँ स्ट्रेस हुनसक्छ, यति बेलामा चाहिँ उहाँहरूले बोलेका कुराहरूले उहाँलाई नै असर पार्न सक्छ, उहाँको आफ्नै इन्भेस्टिगेसन अप्ठ्यारो पार्न सक्छ। त्यस कारणले गर्दाखेरि मैले आफैले भने नि अहिले यति बेलामा तपाईँले मलाई चाहिँ अस्मिता बहिनीको बारेमा सोध्नुभयो होइन, अस्मिता कार्कीजीको बारेमा मलाई सोध्नुभयो भने म तपाईँलाई भन्दिनँ, किन म उहाँको लयर नियुक्त भइसक्यो। मैले अहिले बोलेका कुराहरू मिडियामा आइदिएर भोलि मैले त्यही कुराले प्रतिरक्षा गर्न सकेन भने म भोलि आदेश भइसकेपछि, थुन्सेक भइसकेपछि या आदेश भइसकेपछि त्यो आदेशमा चित्त बुझे नबुझे कुरा विश्लेषण गरौँला, मेरा व्यक्तिगत विश्लेषणहरू होला। तर एउटा कानुन व्यवसायी, एउटा वकिलको हैसियतले चाहिँ अहिले म सबै छताछुल्ल खोलिनु जरुरी छ र? म पत्रकार हो र? होइन नि। त्यस कारणले गर्दा म त पक्षको हितको लागि उभिएको वकिल हो नि। त्यस कारणले गर्दाखेरि अहिले मैले त अदालतमा के बोल्ने भन्ने कुराको प्रिपेरेसन पो गर्ने हो त, यहाँहरूलाई मैले जानकारी दिने होइन नि, मैले त अदालतलाई जानकारी दिनुपर्ने छ। अदालतमा भइसकेका कुराहरूमा कुनै कुरा प्रतिरक्षा गर्दाखेरि मलाई कमी त्रुटि भयो, अदालतले गरेका फैसलाहरू मान्दिनँ भन्न त पाइएन, तर त्यसको विश्लेषण र व्याख्या गर्न पाइयो, त्यो भोलि विश्लेषण गरौँला। तर आज म पोखिन चाहिँ चाहन्न, पोखिन मिल्दैन,
एउटा अदालती प्रक्रियामा भएको विषयमा चाहिँ सबै कुराहरू बाहिर बोल्ने कुराहरू चाहिँ त्यति उचित हुँदैन।
त्यो जायज नै होइन, त्यो बिल्कुल त्यो पेसागत तपाईँको चाहिँ ऊभित्रै पर्दैन, इथिक्सभित्रै पर्दैन, मिल्दैन बोल्न, बोल्दिनँ।
जस्तो अब अस्मिताको कुरामा जाऊँ सर होइन, अब हजुरले अस्मिताको केसमा हेर्ने भनेर एउटा अधिवक्ताको रूपमा आउनु भएको छ होइन।
हजुर,
अब सायद अब यो उहाँको मुद्दालाई चाहिँ कसरी तपाईँले अगाडि लानुहुन्छ, जस्तो दर्ता गर्ने कुराहरू, मेन इस्यु के बनाउने भन्ने कुराहरू।
यस्तो छ हेर्नुहोस्, पछिल्लो समयमा हुने कुराहरूको विषयमा चाहिँ उहाँको अभिभावकहरूसँग सल्लाह हुने नै छ। अहिले यति बेला भनेको हाम्रो मुखमा देखिएको भनेको जुन यो म्याद थप भएको छ, 5 दिन पहिला 5 दिन पछाडि, यसपछि थुन्सेकका कुराहरू छन्, यसपछि उहाँको रिहाईका कुराहरू छन् होइन।
हजुर।
मुद्दाको पूर्वपक्ष हुने, पूर्वपक्षको क्रममा चाहिँ उहाँलाई चाहिँ धरोटी या सामान्य तारिकमा छुटाउने के प्रक्रियाबाट हामी जाँदाखेरि ठिक हुन्छ भन्ने कुराको एउटा विश्लेषण भइरहेछ। मुद्दामा के बहस पैरवी भन्ने कुरा अहिले भन्नु जरुरी भएन। अब उहाँ अहिले हाम्रो अहिलेको फेज भनेको चाहिँ नि प्रिलिमिनरी फेज भनेको चाहिँ फर्स्ट एड फेज भनौँ न। अहिले त म खास उहाँहरूलाई चाहिँ भेटेर सान्त्वना दिने, उहाँको पर्सि हुने अदालतमा हुने बयान भनौँ न, भोलि हुने अदालतमा बयान चाहिँ उहाँले कुन मानसिकतामा दिँदै हुनुहुन्छ, उहाँले अहिले अनुसन्धान अधिकारी समक्ष गरेको बयान कुन मानसिकतामा दिनुभएको छ, त्यो ठिक छ छैन, छैन भने यसरी दिनुहोस् भनेर भन्ने कुरो हुन्छ। उहाँलाई सान्त्वना दिने मात्रै कुरा हुन्छ अहिले यति बेलामा है। त्यसपछि आएर म्याद थप, यदि म्याद थप र फाइल टेक या थुन्सेकको विषयमा चाहिँ कुरा गर्दाखेरि अब यो सबै प्रक्रिया पुगिसकेपछि म्याद थप गर्नु जरुरी छ या छैन, त्यसमा हाम्रो बहस केन्द्रित हुनसक्छ। र अब त्यसपछि सम्मानित जुन चितवन जिल्ला अदालतमा यो मुद्दा चलिरहेछ, यस विषयमा बहस पैरवी गर्ने कुराहरू हुन सक्छन्। र यो सम्पूर्ण प्रक्रियाहरू सकिसकेपछि भोलिको दिनमा, किनभने अस्मिता बहिनी जम्मा 21 वर्षको हुनुहुन्छ, उहाँको उमेर, उहाँको पुरै जीवन नै बाँकी छ हेर्नुहोस्, उहाँको भनौँ लाउँ खाउँ उमेर नै हो यो। अब प्रेम भयो, अब त्यो प्रेममा दुर्घटनाहरू भए होलान्, अब यो दुर्घटनाको कारक उहाँ हो या होइन, होइन, यो दुर्घटनामा उहाँलाई यति ठुलो सजाय हुनुपर्ने हो या होइन, होइन, यो दुरुत्सान भन्ने कुरा जुन दाबी लिएको छ त्यो दाबी विपक्षीले पुर्याउन सक्ने इभिडेन्स छ छैन, यति सजिलै फेरि दाबी पुर्याउन सक्ने खालका मुद्दा पनि होइनन् यी मुद्दाहरू, यस्ता मुद्दाहरू चाहिँ सजिलै दाबी पुग्न सक्ने मुद्दा पनि होइनन्। त्यस कारणले गर्दाखेरि कस्तो स्थितिमा हामी छौँ, कुन कन्डिसनमा छौँ, यसका अथेन्टिक डकुमेन्ट्सहरू मैले हेरेको छैन, अथेन्टिक फाइलहरू म त्यहाँ गएर पल्टाउँछु, हेर्छु, बुझ्छु, अनि त्यसपछि अदालतमा बहस पैरवी गर्छु, त्यसपछि आएको रिजल्टको विषयमा यहाँहरूलाई अवश्य जानकारी गराउनेछु।
जस्तो पीडित को दाजु भनौँ या अस्मिताको दाजु भनौँ, उहाँको भनाइअनुसार चाहिँ बहिनीको जुन गोपनीयता भङ्ग गरियो भनौँ न, जस्तो च्याटका कुराहरू आउट गरिए, त्यसले गर्दाखेरि हाम्रो परिवारको एउटा सामाजिक अस्तित्व, इज्जत, मर्यादा त्यसमा ठुलो आँच आएको छ र उसको व्यक्तिगत लाइफमा पनि त्यसले ठुलो एउटा असर गर्छ र त्यसबाट हामी पीडित छौँ र त्यसबाट पनि हामी एक खालको चाहिँ मुद्दामा जाने भन्ने कुरा छ।
हजुर, यस्तो छ हेर्नुहोस्, अब यो वास्तवमा यो जुन हाम्रो बहिनीलाई चाहिँ जुन भएको छ, यसमा चाहिँ कति अन्याय भएको छ, के कस्तो भएको छ, त्यो कुरा अध्ययन हुनु बाँकी नै छ अहिले चाहिँ।
सामान्यतया सामाजिक सञ्जाल आदि इत्यादि हेर्दाखेरि बनाएका पर्सेप्सन हुन् ती कुराहरू। अब भोलि थुन्चेक पछाडि बहिनीसँग सल्लाह हुन्छ, उहाँलाई के कति क्षति भएको छ, के कस्तो कुराहरू छन्, कुन कुरा चाहिँ जायज हो, कुन नाजायज कुराहरू बाहिर आए, त्यो कुरामा विश्लेषण भइसकेपछि जाने कुरा हुन्छ। अहिले यति बेलामा चाहिँ मेरो फोकस चाहिँ म टोटल्ली चाहिँ यो थुन्चेकसम्म भनौँ न, खास गरी चाहिँ यो रिहाईको विषयमा मेरो ध्यान त्यहाँ केन्द्रित छ। त्यो वा त्यसपछि चाहिँ परिवारको सदस्यहरू बसेर योभन्दा पछाडिका कदमहरू के चाल्ने भन्ने कुरामा अब अहिले नेपालको कानुनले टोर्ट लका कुराहरू पनि आएकै छ होइन, क्षतिपूर्तिका कुराहरू आएको छ। त्यो कारणले गर्दा ती कुराहरू तपसिलका कुराहरू हुन्। अहिले यो मुद्दामा यति बेलामा चाहिँ मैले यही जानकारी गराउँछु तपाईँहरूलाई, विषयमा म केन्द्रित छु अहिले।
थुन्चेकको विषयमा नै तपाईँको मेन रोल चाहिँ त्यही हुन्छ अहिले।
राइट। हस्, धन्यवाद।
हुन्छ, हस्, thank you sir. हस्।